आजको यस भेलाका सभापति, एनसिसी जापानका अध्यक्षज्यू र सम्पूर्ण साथीहरू, पहिलो कुरा चाहिँ मलाई कस्तो लाग्यो भने मैले Middle East, Thailand, Australia, Middle East, त्यसपछि युरोप हुँदै अहिले चाहिँ यो एसियाको जापानको भिजिट चाहिँ अस्ति 29 तारिक मार्चको 29 तारिक मात्रै यता आउँ भन्ने हिसाबले अपरझट सोचेको थिएँ। अहिले यहाँहरूको यस्तो किसिमको व्यवस्थित छोटो समयमा पनि यतिको साथीहरू उत्सुकताका साथ भेला हुनुभएको अनि एयरपोर्टमा आउनुभयो, त्यति 80 kilometers, I think it's more than 80, किनभने तपाईँ त सबै त सिटीमा त बस्नुहुन्न नि, होइन? Really really appreciated. पहिलो कुरो त अध्यक्षज्यूलाई म के भन्छु भने यस्तो किसिमको प्रोग्राम वेल अर्गनाइज, सबै कुराहरू उठ्न सक्ने, आज उठ्न सक्ने कुराहरू पनि प्रत्येक यो वक्ताहरूलाई डट पोइन्टमा राखेर यसरी अर्गनाइज गर्नुभएकोमा म यहाँलाई धेरै बधाई दिन्छु। यो this is the most professional way, I think Japanese style होला। हामीले वास्तवमा सिक्नुपर्ने यही नै हो। हामीले जे सिक्छौँ विदेशमा त्यो कुरा हाम्रो कम्युनिटीमा इम्प्लिमेन्ट गर्ने, प्रयोगमा ल्याउने र यही कुरा नेपालमा नेपालको कम्युनिटीलाई सिकाउने हो। अनफोर्चुनेटली हामी के हुन्छौँ भनेदेखि अब कुनै कुनै ठाउँमा त मैले एकदमै भोकल भएर पनि बोलेको छु, जस्तो यो आसन ग्रहण गराउने कुराहरूमा पनि अलिकति क्रिटिसाइज गरिराखेको हुन्छु। I'm so sorry. तर फेरि पनि मेरो कम्युनिटीका तमु समाजले मलाई यस्तो सम्मान गर्नुभएकोमा यहाँहरूलाई मेरो हृदयबाट नै धन्यवाद यहाँहरूलाई। अनि लमजुङवासी, लमजुङ समाजको सम्मान पनि इक्वल्ली I really appreciate र तपाईँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र अरू साथीहरूलाई अलिकति डिस्ट्र्याक्सन जस्तो भयो, के गर्ने, this is life, होइन, यस्तै हुन्छ। I feel again यो युनिक खाले कस्तो भयो भने हाम्रो डिआरसी भाइ कर्णेलजी होइन, उहाँको रबिन भाइ अहिलेका उपाध्यक्षज्यू आफ्नो कुराहरू राख्नुभयो। I really feel about that क्या, होइन, बट सर्टेन लिमिटेसनहरू छ, यो यहाँहरूले पनि एप्रिसिएट गरिदिनु होला। अघि कुन साथीले भन्नुभएको थियो, महेशजीले भन्नुभएको थियो, संसारै खतमै चाहिँ भइसकेको छैन, त्यसैले यसलाई पनि अलिकति सजिलै रूपमा हेर्नु होला। र सर्वप्रथम त मलाई आज चाहिँ कमेन्ट गर्न मन लागेको चाहिँ सुरुमै मैले लेखिराखेको छु, गरिश्मा पौडेलजी होइन, यहाँले सुरुमै भनिदिनु भयो मेरो काम चाहिँ सुरुमै यहाँले चाहिँ मेरो जुन पर्पोज भनौँ न, पर्पोज अफ भिजिट, अब आजको दिनलाई नगनौँ होइन, भोलि 6 तारिक 7 तारिक 2 दिन बाँकी छ। ओके, अहिले हाम्रो कमिटी र अभियसली मेरो मिसन चाहिँ यो 2 दिनमा यहाँहरू मेम्बर भइदिनुहोस्। 2 मिनट जति लाग्छ त्यो nrnahlc.com गएर सजिलो छ एउटा फर्म, त्यो भर्नुहोला। अनि त्यो भर्नु भएन 7 तारिक नेपालको समय 12 बजेसम्म, राति 12 बजेसम्म भनेदेखि त्यसपछिको फेरि डेलिगेसनमा आफ्नो अपर्च्युनिटी तपाईँले पाउनुहुने छैन। Rule is rule, policy is policy, होइन। जुन कुरा रुल सेटअप गरेपछि त्यो चाहिँ फलो गर्नुपर्ने हुन्छ हामीले पनि, होइन। त्यसैले म यहाँहरूलाई के भन्न चाहन्छु भने it's of course इन्डिभिजुअलको आफ्नो सर्कमस्टान्सेस, आफ्नो परिस्थिति ले गरेर हुन्छ।
के छ भने कस्तो सिद्धान्तले, प्रिन्सिपलले अगाडि बढिराखेका छौँ गएको 5 महिना भनेदेखि इन्डिभिजुअलहरू, मानव जाति चाहिँ आफूले सोचेको भन्दा धेरै गर्न सक्छ। ओके, तपाईँलाई पर्यो भनेदेखि सर्कमस्टान्सेसले, सिचुएसनले तपाईँलाई कुनै जिम्मेवारी आयो भने you can create भन्ने प्रिन्सिपलका साथ हामी अगाडि बढेका हौँ। हेर्नुहोस्, आज 12 महिना प्लस एक दिन भयो यो अदालतको फैसलाहरू निक्लेको हो कि। अब आज पनि हामी त्यही डिस्कस गर्दैछौँ। 12 महिनासम्म, यो 13औँ महिनामा लागिसक्यो, जबकि एकातिर त्यो छ डिस्कसन, मेजर डिस्कसन आज त्यही नै भयो। फेरि अर्कोतिर म 2 दिनको कुरा गर्दैछु, 2 दिनको टाइम लाइनको कुरा गर्दैछु साथीहरू। ओके, किन म यो कुरा गर्छु भन्छु भनेदेखि धेरै डिटेलमा जान चाहन्न। I really appreciate महेशजीले एक्सप्लेन गरिसक्नुभयो। There is nothing extra I can tell. Thank you very much for that. त्यसपछि विनोद भाइले भनिसक्नुभयो यी कुराहरू, त्यो पनि म रिपिट गर्न चाहन्न। र अरू वक्ताहरूले पनि भन्नुभयो। भवनजी, I really appreciate him, उहाँ पनि 13जनाको कमिटी मेम्बर हुनुहुन्छ। उहाँले आएर आफ्नो कुराहरू भन्नुभयो, त्यसमा म अलिकति टच गर्न चाहन्छु उहाँले भन्नुभएको कुराहरू। Really appreciated he came here. Then of course तपाईँहरूको कुराहरू मैले भनिसकेँ। इच इन्डिभिजुअलमा म जान सक्दिनँ। अनि हाम्रो राजनजी, of course I know what is in your heart भन्ने कुरा है। सो अर्को कुरा म के बधाई दिन चाहन्छु भने अहिलेको प्रेसिडेन्ट जुन चाहिँ it's a new generation, okay. मलाई वरि चाहिँ के छ भने एनआरएनएको हाम्रो जेनेरेसन पछि चाहिँ कसैले क्यारी गर्दैन कि भन्ने डर क्या, होइन। सो मेरो responsibility as a chair and the committee 5th of मेमा सकिन्छ। Okay, last 6 months, 5 months day and night काम गरिराखेको छु। त्यो डिटेलमा म जान पनि चाहन्न, कसरी गरिराखेको छु, के गरिराखेको छु भन्ने कुरा। तर प्रिन्सिपल्ली गर्न सकिन्छ भन्ने हिसाबमा गएको हो। नेपालमा अनेक हुने रहेछ नि त, कसैको अफिसमा ताला लगाइदिने, कसैको चाहिँ ताला फोड्ने, कसैको झ्याल फोडेको तोडेर चाहिँ भित्र जाने, होइन। हामीले त्यो एप्रोच लिएनौँ कि बेकार हो कि त्यो एप्रोच लिइराखेको, एमआइएस सिस्टममा एक्सेस दिएन भन्ने, त्यसमा वेट गरिराखेको भए अहिले 2 दिन बाँकी रहन्थ्यो। अहिले होइन, 2 दिन होइन, 30 होइन, it would have just finish, पहिले सकिन्थ्यो। तर गर्न सकिन्छ, विधि बाटो हुन्छ जहिले पनि भन्ने विधिमा लाग्दाखेरि आज यो अवस्थामा आइपुगेका छौँ। हाम्रो पोर्टलमा अहिले करिब 14,000 अहिले एज we speak, किनभने हामी त ग्लोबली छौँ नि त, विभिन्न टाइम जोनमा 14,000 जति मेम्बर भइसकेको छ। There is no such thing. You have tried to attract all this 70 लाखलाई, 80 लाखलाई अपर्च्युनिटी दिएको छ कि अहिले 80 लाख नेपाली जुन यो संस्थाले रिप्रेजेन्ट गर्छ भने हामी क्लेम गर्छौँ, छाता अर्गनाइजेसन भन्छौँ। इङ्ग्लिसमा के भन्छ त्यसलाई? सरी है, I won't spell that. त्यो होइन, वास्तविकतामा होइन। हामीले इल्युजन दिइरहेका छौँ। हामीले नेपालको कम्युनिटीलाई, नेपालको पोलिसी मेकरलाई, पोलिटिसियनलाई अनि विदेशको हाम्रो 70-80 लाख नेपालीलाई इल्युजन दिइरहेका छौँ। वास्तविकता त्यो होइन। तर यसको पोटेन्सियालिटी अघि भवनजीले भन्नुभयो नि, एउटा चाहिँ यस्तो किसिमको एउटा रोटेटिङ सिस्टम अथवा समथिङ। तर हामीले त भिजन 2020 एन्ड बियोन्ड भनेर 17 सालमा पास गरेको हो कि संस्था चाहिँ ट्रान्सफर्म हुनुपर्छ, कन्टेम्पोरराइज गर्नुपर्छ, समय सामयिक बनाउनुपर्छ, नेक्स्ट जेनेरेसनले युथहरूले क्यारी सक्सेसन गर्न सक्ने, त्यस उनीहरूलाई एट्र्याक्ट गर्न सक्ने संस्था बनाउन सकिन्छ, युनाइटेड नेसन जस्तो, तर नेपालीको युनाइटेड नेसन जस्तो होइन, युएन जस्तो सिस्टम बनाउन सक्छौँ भनेर इन्डोर्स गरेको हो अधिवेशनले, इम्प्लिमेन्ट भएन नि त। त्यसैले म त के भन्छु भने यो कसैलाई दोष दिनुभन्दा हामी स्ट्रङ हुन सकेनौँ, इन्स्टिट्युसनलाइज गर्न सकेन, संस्थागत गर्न सकेन, अनि दुर्घटना भएको हो। अब यो अघि नै स्टोरी सुनाइसक्नुभयो, कुन कार्यकालमा 6 महिना एक्सटेन्ड गर्नु परेर त्यहीँबाट हो नि सुरु भएको त। So last 3-4 years we just how many hours, कति हाम्रो कति घन्टा गयो होला समय, हेर्नुहोस् त। यो जुत्दा जुत्दा वाद विवाद गर्दा गर्दा पत्रकारहरूले कति लेखेको छ सबै हिसाब गर्नुहोस् त। It has to end somewhere, कहीँ त एन्ड हुनु पऱ्यो नि, यसरी त हामी जान सक्दैनौँ त। तर यो हाई लेभल कमिटी कहिले एन्ड हुन्छ भने 5th of मेमा एन्ड हुन्छ। एउटा story, that is for sure. त्यसको टर्म सकिन्छ, त्यो त्यहाँ हुँदैन। ओके, आउटकम आओस् नआओस् त्यसको टर्म सकिन्छ। यसले प्रयास गरेछ एउटा राम्रो पोजिटिभ आउटकमको लागि। अब आउँदैन भने हामीलाई ब्लेम गर्नुहोला। अनि त्यसको चाहिँ कोअर्डिनेटर म हुँ। मैले हेर्दाखेरि मेरो एक्स्ट्रा जिम्मेवारी छैन, सबै 13जना मेम्बरको बराबरै जिम्मेवारी र दायित्व छ सबै कुरा। तर एउटा कोअर्डिनेटिङ गर्ने हिसाबले I have a extra, होइन, समथिङ एक्स्ट्रा त ऊ छ नि त, दायित्व त मेरो छ, होइन। So it's your reputation, your time, whatever happen. अब त्यो टाइम स्पेन्ड गरेको कुरो नगरौँ, होइन, that will be gone, that's okay. लाइफमा यस्तो हुन्छ। त्यसैले म के भन्छु भने च्यालेन्जेसहरू आउँछ, तर संस्थाको भलाइको लागि र केही राम्रो कामको लागि तपाईँ केही गर्नुहुन्छ भने एन्ड that is meaningful. जस्तो यहाँ आएँ, जापान नआएको भए I would have lost so much. उहाँ एक्साइटेड हुनुभयो, उहाँले डिक्लेयर गरिसक्नुभयो, म चाहिँ मेम्बर पनि लिइसकेँ, डेलिगेट पनि म भइसकेँ, म आउँछु मेमा भनेर। अब यहाँ कतिजना, मलाई लाग्छ म यहाँ आएर 10जना मात्रै बढी व्यक्ति नेपालमा उपस्थित हुन सक्ने विश्वास दिलाउन सकेँ भने that is an achievement for me, that is, otherwise त्यो त लस हुन्थ्यो, त्यो फर्काउनु हुन्थ्यो। मैले युरोपभरि सिकेँ, मिडल इस्टभरि सिकेँ, त्यसले उत्साहित बनाएर त तपाईँहरू कहाँ आएको, होइन। This community of course cannot be compare, this is amazing. अब जापानको त मलाई फेमिलियरै छ त्यो कुरा। सो म चाहिँ एकदमै आशावादी छु। अब त्यसमा चाहिँ एनसिसीहरूले आफैले आफ्नै पोर्टलमा गरेका मेम्बरहरू सबै जोड्दाखेरि करिब 40-45 हजार मेम्बर बेस यो छोटो अवधिमा 16th of फेब्रुअरीदेखि खुलेको पोर्टलमा 23 वर्षसम्म हामीले बनाएको मेम्बरसिप कति हो त? 80-90 हजार भन्छन्, होइन? त्यसमा पनि हाफ त फेकै होला, हो कि होइन? फेकै होला। फेक त आफैले पनि बनाउँछन्, हाम्रै छ ताला चाबी। अमेरिकातिर त पेन ड्राइभ भनेर त्यहीँबाट निक्लेको हो। So the thing is, real thing is this, Nepal सरकार के परराष्ट्र मन्त्रालयमा दर्ता भएको संस्था, संस्थाको नाउँ हो गैर आवासीय नेपाली सङ्घ, आइसिसी होइन। साथीहरू, एउटा कुरा आज म प्रश्न पार्न के चाहन्छु भने आइसिसी भनेको त्यो सङ्घभित्रको एक्जिक्युटिभ बोडीको नाउँ हो, ओके। एनसिसी भनेको त्यहाँ दर्ता भएको गैर आवासीय नेपाली सङ्घको ब्रान्च होइन, त्यो संस्थाको एउटा अर्को संस्था हो, त्यसको के भन्छ नि यो सब्सिडरी होइन, जापानको संस्था अलग संस्था हो। म एनआरएनएको प्रेसिडेन्ट हुँदा जे भनिरहेको छु आज पनि म त्यही भन्दैछु। तर आजसम्म 23 वर्ष हुँदाखेरि भ्रममा पारिराखेको छ मेम्बरहरूलाई। मेम्बर चाहिँ जापानको एनसिसीले ओन गर्ने, राइट? जापानको एनसिसीको कन्ट्रोलमा मेम्बर को हो त? त्यो संस्था जुन परराष्ट्र मन्त्रालयमा दर्ता भएको छ त्यो संस्थाको मेम्बर हो, जहिले पनि त्यही थियो, त्यही नै हुनुपर्छ। ओके, क्वालिफिकेसन भनेको कुन हो? एनआरएनको एक्टले, एनआरएनको एक्ट, not एनआरएनए, एनआरएनको एक्ट, सरकारको एक्टले डिफाइन गरेको छ त्यसको क्वालिफिकेसन। त्यो क्वालिफिकेसन ब्रिच गरेर हामीले अनक्वालिफाइड मेम्बरलाई पनि मेम्बर उ गरेको हुनाले अहिले आएर सर्वोच्च अदालतले आइडेन्टिफाई गर्नु पर्यो। कस्तो चाहिँ किसिमको विडम्बना, हामी यति मेच्योर भएको यस्ता यस्ता व्यक्तिहरू संस्था रन गर्ने होइन, अनि चाहिँ तपाईँको एउटा क्वालिफाइड मेम्बर पनि राख्न नसक्ने। एट्र्याक्सन कति छ त? हामी 70 लाख भन्ने, 80 लाख भन्ने, आफ्नो चाहिँ मेम्बर 80,000 90,000मा गइराख्ने 23 वर्षमा, होइन? त्यो हिसाबले हेर्दाखेरि त अहिले हामीले we have done a great job I guess. 1.5 मन्थमा We made it 40,000. So the target should be millions, millions qualified members हुनुपर्ने। मेम्बर बेस अर्गनाइजेसन हो यो। अब यही कुरा गर्नको लागि म यहाँहरूलाई के रिक्वेस्ट गर्छु भने जानु पर्यो नेपाल र पहिलो दिन दिनभरि लगाएर यो संस्थाको नयाँ विधान कोर्नु पर्दछ। कसले गर्ने हो भन्दाखेरि तपाईँ हामी गएर बोलेर एनसिसीसँगको कस्तो रिलेसनसिप हुनुपर्छ, यसको लिगालिटी के हो, कस्तो प्रणालीमा जानुपर्छ, रिस्ट्रक्चर गर्नुपर्ने बेला आएको छ। यो पहिल्यै आएको थियो तर अहिले अपर्च्युनिटी छ। पहिले म भन्ने गर्थेँ सुरुको दिनमा च्यालेन्ज पनि छ, अपर्च्युनिटी पनि छ भन्ने गर्थेँ। अब म च्यालेन्जको कुरा गर्दिनँ, किनभने यो अहिले अपर्च्युनिटी मात्रै छ। हेर्नुहोस्, करिब 400, 300-400 डेलिगेट लास्ट 4-5 डेजमा एक्सप्रेसन अफ इन्ट्रेस्ट दिइसकेको छ। हामी टार्गेट गरिरहेका छौँ मेबी 1000, मेबी 1500 हुनुहोस्, अब के होला होइन। सो अलवेज होपफुल, प्रयास गर्ने हो नि त, प्रयास गर्ने हो। 100जना मात्रै भयो भने त्यो म्यान्डेटेबल नम्बर हो र थोरै रिडिकुलस भयो नि होइन। त्यसैले एउटा म्यान्डेटेबल एउटा भोइस होस्, सबै देशबाट प्रतिनिधित्व होस् र त्यहाँ चाहिँ घनीभूत डिस्कसन गरेर हामीले एनसिसीको र आइसिसी त्यो संस्था र यहाँको संस्था अथवा अमेरिकाको संस्थासँग कस्तो किसिमको रिलेसनसिप राख्ने, यो नेटवर्क हो। अभियसली म त बेला बेलामा ठाउँ ठाउँमा भनिरहेको छु, तमु समाजसँग पनि हामीले काम गर्न सक्नुपर्छ होइन, अनि गैरे सोसाइटीसँग पनि हामीले काम गर्न सक्नुपर्छ होइन, अर्को बागलुङ समाजसँग पनि हामीले काम गर्न सक्नुपर्छ। अनि बल्ल चाहिँ यो चाहिँ अम्ब्रेला अर्गनाइजेसन हुन सक्दछ। यसको पोटेन्सियाली चाहिँ अपार छ होइन। अहिलेसम्म हामीले काम नगरेको पनि होइन, काम त गरिरहेछ, अब चाहिँ एडहक बेसिसमा होइन, तर प्रोडक्टिभ टाइम चाहिँ हामीले यसरी नै बोलेरै खर्च गरिरहेका छौँ क्या होइन। त्यसैले सुधार्ने अवसर छ, यो चाहिँ सुधार्ने अवसर हो। तर चाहिँ एनसिसी सबैलाई एकैपटक मिलाउने यसको म्यान्डेट छैन। हेर्नुहोस्, सर्वोच्च अदालतले एनसिसी भनेर कहीँ भनेको छैन। अभियसली हामी एनसिसीलाई त बाइपास गर्न खोजेको त होइन। एनसिसी भएन भने आज एनसिसीले यस्तो प्रोग्राम नगरेको भए कसले गर्न सक्छ? It's impossible. भोलि भूकम्प गयो के भयो भने फेरि एनसिसी होइन, एनिथिङ गर्नु पऱ्यो। काम गर्ने त यहीँबाट हो, तर we can do better, we must know the relationship, legality के हो र यो संस्था चाहिँ साँच्चै नै सुधारेर लानुपर्छ कि पोलिटिकल पार्टीबाट फ्री यो अर्गनाइजेसन कसरी फ्री हुनसक्छ त भन्दाखेरि तपाईँ स्ट्रङ भयो भने त कसैले केही गर्न सक्दैन नि त। संस्थै स्ट्रङ छैन, हामी नै स्ट्रङ छैनौँ भनेदेखि हामीले कसैलाई ब्लेम गर्नु पनि बेकार हो होइन, पोलिटिकल पार्टीलाई इत्यादि कुराहरू। Obviously we have to lobby, policy maker त उहाँ नै हुनुहुन्छ, उहाँहरूसँग नि सहकार्य गरेर काम गर्न सक्नुपर्छ हामीले। त्यसैले म अलिकति लस भएँ यहाँनिर। म के भन्न चाहन्छु भने यो 2 दिनमा तपाईँहरू चाहिँ मेम्बर बन्नुहोस्। त्यो फेरि त्यो मेम्बर बन्ने भनेको यो स्पेसल अधिवेशनको प्रायोजनको लागि मात्रै हो। ओके, अब एनसिसीको अधिवेशनको कुरामा अघि विनोदजीले भनिसक्नुभयो अनि महेशजीले पनि भनिसक्नुभयो, यसमा हामीले कहीँ पनि छोएको छैन। अभियसली त it's good thing that जापानमा एउटै मात्रै एनसिसी छ होइन, तर कति ठाउँमा दुईवटा तिनवटा एनसिसी हुँदाखेरि पनि हामी चाहिँ केमा गएको छौँ भने हाम्रो यो कम्युनिटी आउटरिचै हो कि यो। यहाँ चाहिँ तपाईँहरू यो समाज, यो एनसिसी यो भनेर चाहिँ म आएको होइन। हेर्नुहोस्, यो त इन्डिभिजुअललाई तपाईँलाई चाहिँ भेट्न आएको हो म त, इन्डिभिजुअललाई कि यो संस्था छ, यस्तो संस्था छ, अहिले अपर्च्युनिटी यस्तो छ, तपाईँ भाग लिइदिनुहोस् भनेर मात्रै म आएको हो। सो त्यसै भएको हुनाले कुनै कुनै देशमा त तपाईँहरूले सुन्नुभएकै होला होइन, एकतर्फी चाहिँ अधिवेशनहरू नै भए, नजानुहोस् भन्दाखेरि म गएँ, किनभने थाउजन्ड्स अफ पिपुलको अपर्च्युनिटी थियो त्यहाँनिर। मेरो त आउटरिच, कम्युनिटीलाई आउटरिच गर्ने काम हो मेरो। अहिले यो के गरिरहेछ हामीले भन्ने कुरा एक्सप्लेन गर्ने काम थियो, त्यसैले म गएँ। And then I felt like यो चाहिँ वेस्ट चाहिँ भएन, राम्रो हो भन्ने म इन्करेज भएको छु। सो अझै पनि समय छ भनेर म चाहिँ सायद जापानको टुर चाहिँ त्यो कट अफ डेट पछि चाहिँ गर्नु चाहिँ अलिकति if you like it's like a sales person जस्तै हो क्या, एजेन्डा आफ्नो छ, मैले त सेल गर्नु पऱ्यो नि त होइन।
एजेन्डा त not only me, of course मेरो कमिटी मेम्बर पनि यहाँ हुनुहुन्छ, भवनजी पनि हुनुहुन्थ्यो। सो छोटकरीमा यही हो। म अलिकति हेर्छु यो चाहिँ मैले के के कमेन्ट लेखेको रहेछ होइन, त्यसमा चाहिँ यहाँहरूलाई अनि त्यसपछि चाहिँ यहाँहरूले सोध्नु होला, केही परिस्थिति छ भनेदेखि, सरी, केही जिज्ञासाहरू छ भनेदेखि। खोइ त हाम्रो लेडिजहरूको पार्टिसिपेसन यहाँ यहीँ यस्तै होला नि होइन, बाई नेचर यस्तै होला, अरू अरू बेलामा पनि यस्तै होला होइन, कि यो यसमा मात्रै कम हो? यस्तै हो होइन। त्यो म जहिले पनि जेन्डरको एडभोकेसी है, हो कि म 50-50 भन्ने गर्थेँ नि है। हामीले टार्गेट पनि राखेको हो, वास्तवमा त्यो भिजनमा राखेका थियौँ टार्गेट, यो टर्ममा यति पुर्याउने, अर्को टर्ममा यति पुर्याउने भन्ने पनि थियो। कुनै एक्सन ओरिएन्टेड नै भएन क्या, मेम्बरसिपको टार्गेट पनि थियो कि बाई the way होइन। एनिवे, आउनुभएकोमा यहाँहरूलाई स्पेसल धन्यवाद। तपाईँहरूलाई अलिक बढी पार्टिसिपेसन भयो भने राम्रो हुन्थ्यो भन्ने मलाई।
दाइ, मासु भात भएको भए आउँथ्यो नि लेडिजहरू।
हजुर,
यहाँ यो मात्रै हो, मासु भात अलि दही सही राखिदिएको भए आइहाल्थ्यो।
अघि सरी, एकजना कसले हो पोजिसन एन्ड मनी कसले भन्नुभएको थियो नि कि पैसाको लागि कि पोजिसनको लागि हो यो संस्था भनेर भन्नुभयो। मलाई चाहिँ एकदम हत लाग्यो, त्यसैले मैले नोट गरेँ। साँच्चै नै त्यो हिसाबले चलिरहेको छ होइन, त्यही हिसाबले चलिरहेको छ।